होइन, इलेक्ट्रिक भेहिकल किन चाहिन्छ भन्ने चाहिँ एउटा मस्ट होला। यसको लागि चाहिँ मेरो आजभन्दा करिब 2-3 वर्ष अगाडिको एउटा एक्सपिरियन्सलाई सेयर गर्न चाहेँ। के थियो भने हामी सबैलाई थाहा छ, हामीले 2019मा चाहिँ कोभिडको एउटा एक्सपिरियन्स गऱ्यौँ। कोभिड थियो, घर घरमा हामी थुनियौँ, अनि त्यो थुनिँदै गर्दा चाहिँ हामी मात्र थुनिएनौँ, हाम्रा भेहिकलहरू पनि लक भयो, हामीले उनीहरूलाई स्टार्ट गर्नु परेन होइन। अनि त्यो टाइम चाहिँ कति थियो भन्दा अलमोस्ट 1 मन्थको टाइममा चाहिँ म काठमाडौँमा बसिराख्दाखेरि मैले सबैभन्दा बेटर फिल गरेँ। किन बेटर फिल गरेँ भन्दा काठमाडौँको इन्भाइरोमेन्ट चाहिँ टक्क टर्न भयो कि होइन। यो चाहिँ मिडियाले पनि कभरेज गरेको छ, इन्टरनेसनल मिडियाहरूले पनि कभरेज गरेको छ। अनि त्यो किन भन्दा हामीले चाहिँ काठमाडौँमा फ्युल भेहिकल चलाएनौँ। त्यो बेलामा चाहिँ धेरै फ्युल भेहिकलहरू थियो, जुन चाहिँ हामी रोकिएसँगै फ्युल भेहिकल पनि रोकियो अनि इन्भाइरोमेन्टलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पर्यो होइन। माउन्टेनहरू पनि क्लियर हुन थाल्यो, काठमाडौँबाट माउन्टेन देखिन थाल्यो, हरियाली देखिन थाल्यो। अब म बोडे बस्ने मान्छे एयरपोर्ट पछाडि उतातिरको टावरहरू पनि देख्न थालेँ, अलिक अग्लो ठाउँमा बसेँ भने त धरहरा पनि देख्न थालेँ होइन। अनि त्यो चाहिँ एउटा एक्साइटिङ न्युज थियो। तर त्यो फेरि के भयो त, कोभिड पनि सकियो अनि हामी फेरि ब्याक टु लाइफमा आयौँ होइन, नर्मल लाइफमा आयौँ। अनि फेरि त्यो धरहरा पनि हरायो, त्यो इन्भाइरोमेन्ट पनि हरायो, सबै हरायो। अनि त्यही सिलसिलामा मैले ठमेलबाट मेरो ट्राभल एजेन्सी पनि छ, म पर्यटन व्यवसायी हुँ पहिला चाहिँ होइन। अनि त्यो गर्दै जाँदाखेरि अब पर्यटन व्यवसायी भन्ने बित्तिकै इन्भाइरोमेन्ट चाहिँ जोडिँदै गर्ने, अनि अब के नयाँ गर्ने त, पर्यटन पनि डाउन भएको बेलामा भनेपछि हामीले इभीको बिजनेस सुरु गऱ्यौँ। इभीको बिजनेस सुरु गर्दा अनि मैले थोरै डेटाहरू हेर्न थालेँ। डेटाहरू हेर्न थाल्दा चाहिँ आजको दिनसम्म हामी काठमाडौँमा चाहिँ एभ्री डे अबाउट 16 लाख चाहिँ टु व्हिलर उठ्छ है, भनेको हामीसँग 16 लाख टु व्हिलर छ। त्यसको आधी मात्रै दिनमा कुद्यो भने पनि हामी चाहिँ करिब 8 लाख भेहिकल दिनकै चलाउँछौँ। अनि त्यो 8 लाख भेहिकल दिनकै चलाउनको लागि हामीले दिनभरिमा अब इकोनोमिक पार्टमा जाने हो भने चाहिँ हामीले के गर्नु पऱ्यो त, 8 करोड रुपियाँ चाहिँ नेपालको पैसा जान्छ, जुन चाहिँ 8 करोड रुपियाँको फ्युल चाहिँ एक दिनमा काठमाडौँ भ्यालीभरिको मान्छे पैसाले फ्युल हाल्छ कि होइन। भनेको 8 करोड रुपियाँ चाहिँ तपाईँको फ्युलको ट्रान्जेक्सन हुँदो रहेछ काठमाडौँ भ्यालीलाई मात्रै। मैले बाहिर नेपालको कुरा गरिनँ, किन भन्दा हामी आजको दिनसम्म चाहिँ काठमाडौँलाई मात्रै फोकस छौँ है। अनि मानौँ ल फ्युल चाहिँ हामीले 8 करोडको हालिरहेको छौँ, त्यो सबै भेहिकल चाहिँ टु इभी हुने हो भने कतिको कस्ट जाला त हाम्रो भन्दा एप्रोक्सिमेटली हामीले 8% मात्र बियर गर्छौँ, 92% सेभिङ गर्छौँ। त्यो भनेको ओन्ली अबाउट 65 लाख है। भनेको एक दिनमा हामीले 8 करोड चाहिँ बर्न गरिरहेछौँ भने 65 लाखमा चाहिँ हामी के हुन्छौँ त, सर्भाइभ हुन्छौँ। भनेको 92% चाहिँ हामी इकोनोमिकली सेभिङ हुन्छौँ। त्यो चाहिँ हाम्रो डाइरेक्ट पार्ट भयो। हामीले के गर्दो रहेछौँ भने यो 3-4 महिनामा कस्टमरहरूको सबै रियाक्सन हेर्दाखेरि कति किलोमिटर कुद्छ, कति पैसा लाग्छ भन्ने मात्र छ, तर मैले यो फ्युल के अरे स्कुटर किनिसकेपछि कति पैसा चाहिँ बचाउँछु भन्ने छैन उहाँहरूलाई। त्यही भएर हजुरहरूलाई यो एउटा इम्प्याक्टेबल कुरा भन्न चाहेँ मैले। अर्को चाहिँ अहिले भर्खर मैले इन्भाइरोमेन्टको कुरा गरेको थिएँ। इन्भाइरोमेन्ट भने के त, तपाईँहरूले देख्नुभयो होला कति अहिले फोर व्हिलरवालाले चाहिँ जेरो एमिसन जेरो एमिसन भनिरहेछ होइन। भनेको हामीले चाहिँ के गरिरहेछौँ त, हामीले बाइक चढिरहेछौँ अथवा भेहिकल चढिरहेछौँ, तर त्यो भेहिकल बाइकले चाहिँ के काम गरिरहेछ त, इन्भाइरोमेन्टलाई पोजिटिभ इम्प्याक्ट दिएको छ कि छैन, अथवा हामीले चाहिँ इन्भाइरोमेन्ट सस्टेन गर्न सहयोग गरेको छ कि छैनौँ भन्ने त्यो एस्पेक्टबाट हेर्ने हो भने पनि तपाईँको एकजनाले मानौ एउटा बाइक एक दिनमा चलाउँछ भने होइन, उसले चाहिँ अलमोस्ट एक लिटर पेट्रोल खपत गर्दाखेरि चाहिँ उसले 2 केजीभन्दा बढी चाहिँ कार्बन प्रड्युस गरिरहेको हुन्छ, कार्बनको त्यो एमिसन्स होइन। अनि त्यो चाहिँ किन त त्यस्तो भइरहेछ भन्दाखेरि चाहिँ अब हामीले अब अघि भर्खर मैले एउटा डेटा दिएको थिएँ तपाईँहरूलाई, 8 लाखभन्दा बढी भेहिकल चाहिँ दिनकै उठ्छ भनेर। प्रत्येक दिन 2500 मेट्रिक टनभन्दा बढी कार्बन चाहिँ काठमाडौँ भ्यालीले उत्पादन गरिरहेको छ क्या, 2500 मेट्रिक टनभन्दा बढी। अघि भर्खर मैले भनेँ नि तपाईँहरूलाई, मैले बोडेको कुनै ठुलो टावरबाट धरहरा देखाएको थिएँ, तर फेरि देख्न थालिनँ भने त्यही इम्प्याक्ट हो। दिनकै 2500 मेट्रिक टनभन्दा बढी चाहिँ त्यो प्रदूषण उत्पादन भइरहेछ, जुन चाहिँ काठमाडौँ भ्यालीमा तपाईँले त्यसलाई जेरो बनाउनुहुन्छ, रुख रोप्नुहुन्छ भने पनि काठमाडौँ भ्यालीको आधी के अरे ल्यान्ड चाहिँ तपाईँले रुख रोप्नुपर्ने हुन्छ, त्यति रुख चाहिन्छ, जो कि तपाईँहरूले इमेजिनै गर्न सक्नुहुन्न हाम्रो यो कङ्क्रिटको काठमाडौँ होइन। अनि त्यसको अर्को अल्टरनेटिभ के हो त भन्दा तपाईँले इभी चढ्नुपर्छ होइन, फ्युचर जेनेरेसनको लागि पनि। अनि यो दुईवटा मात्र कुरा मैले अहिले तपाईँहरूलाई राखेँ, इभी किन चढ्ने त भन्दा होइन। अब इभी अर्को बेनिफिसियल कुराहरू हेर्ने हो भने त इभीको अहिले रिभोल्युसनै आएको छ भन्छु म। फोर व्हिलरमा त, टु व्हिलरमा पनि अलमोस्ट डेटाले पनि बिस्तारै ऊ इन्क्रिज भइरहेछ होइन। अनि त्यही भएर हामीले चाहिँ इभीलाई चाहिँ इम्प्याक्ट गर्नुपर्छ, के अरे इभीलाई चाहिँ इम्फेसिस गर्नुपर्छ भन्ने कुरा भयो। अनि इभी किन भन्ने कुरामा चाहिँ यो दुईवटा कुरा मैले जोडेँ। अनि अर्को चाहिँ अब डेटाले के भन्छ त, मैले रिसर्च गरेको डेटाले भने।
मेटाइभी भनेको त यहाँ धेरै साथीहरूले कसैलाई चाहिँ मानौँ न, हामीले सोसियल मिडियामा धेरै मार्केटिङ गरेका छैनौँ, साथीभाइले भनेको छ, अनि कसैले चाहिँ हाम्रो सोरुममा भिजिट गरेको छ, त्यही भएर तपाईँहरूले लिनु भएको छ, किन्नु भएको छ, तर थोरै मान्छेले मात्र मेटा इभीको बारेमा थाहा पाउनु भएको छ, तर टु व्हिलरको इभीको बारेमा त पक्कै थाहा पाउनु भएको छ। अनि यो लेटेस्ट डेटाले चाहिँ के भन्छ भने टु व्हिलरमा चाहिँ अलमोस्ट 20% चाहिँ भेहिकल किन्ने मान्छेहरू टु व्हिलरमा कन्भर्ट भइसकेका छन् काठमाडौँमा, होइन? त्यो नोइङ अनोइङली त्यो चाहिँ। अनि हामीले हेर्ने हो भने 5 वर्षसम्म चाहिँ ओभरअल अहिले जुन चाहिँ जसरी क्यापिटलाइज भइरहेछ त्यसको 10% चाहिँ इभीमा टु व्हिलर कन्भर्ट हुन्छ भन्ने उद्देश्य हो। 5 वर्ष टेन के अरे त्यसको 10% भनेको चाहिँ अलमोस्ट 2 लाख जस्तो भेहिकल, होइन, 2 लाख जस्तो भेहिकलले चाहिँ ऊ हुनुपर्छ हाम्रो भन्ने हो, होइन? अनि त्यो 2 लाख भेहिकल काठमाडौँमा हुँदै गर्दा के होला त भन्दा चाहिँ अनि तपाईँले वर्ल्डको जुनै पनि सिभिलाइजेसन हेर्नुभयो अथवा सिनारीहरू हेर्नुभयो भने के छ भने एउटा लेभलमा पुगिसकेपछि त्यो अति भइसकेपछि चाहिँ के गर्छ त गभर्मेन्टले अथवा त्यसको उसले भने ल अब यो सर्टेन पेरिफेरीबाट चाहिँ फ्युलवाला भेहिकल हट्नुपर्छ, जुन चाहिँ चाइनाको मेजर सिटीहरूमा पनि त्यही भएको थियो, होइन, युरोपको मेजर सिटीहरूमा पनि त्यही भएको थियो, त्यो उनीहरूले चाहिँ निकाल्छ। अनि निकाल्ने बेलामा चाहिँ इभीले चाहिँ फेरि रिप्लेस गर्छ भन्ने हाम्रो एस्पेक्ट हो। त्यही भएर इभी नै चल्नुपर्छ भन्छु म, होइन? अब म लागेँ मेटाइभी के हो त भन्नेतर्फ। अब मेटाइभी चाहिँ हामीले मेड इन नेपाल भनेका छैनौँ, तर हामी मेड इन नेपाल हौँ, हामी चाहिँ मेड फर नेपाल भनेका छौँ है। यसमा अलिकति बुझिदिनुपर्छ हजुरहरूले। मेड फर नेपाल भनेको चाहिँ अहिले हाम्रो जस्तो हामीले एउटा स्कुटर यहीँ बनायौँ भन्यौँ भने के भन्नुहुन्छ हजुरहरूले भने यो त कहाँ चाइनामा पार्ट्स सार्ट्स बनेर लिएर आएर जोडेको नि, कहाँ यहाँ बनाएको हुन्छ तपाईँले भनेर भन्नुहुन्छ, होइन? यसमा अलिकति डिफ्रेन्ट छ। त्यही भएर हामीले के भन्छौँ भने हामी मेड फर नेपाल हौँ, किन भन्दा हामी आफैले प्याटर्न डिजाइन गरेर हामी आफैले के अरे त्यही अनुसारको यहाँ चाहिने त्यसको कम्पोनेन्टहरू डिजाइन गरेर जोडेको भएको कारणले हामीले यसलाई मेड फर नेपाल भन्छौँ। तर अफकोर्स हामीसँग उद्योग छैन, हामीसँग त्यस्तो ठुलो भट्टीहरू छैन, हामी प्लास्टिकका पार्ट्स, मोटर पार्ट्स सबै बाहिरबाट ओइएम गर्छौँ, तर डिजाइन हाम्रै हो, हामीले यहीँ बनाएका हौँ, होइन? त्यही भएर हामीले मेड फर नेपाल भन्यौँ। मेड फर नेपालमा चाहिँ अब हामीले अहिले एसेम्बल मात्र नभएर हामीले चाहिँ प्रोडक्सनै सुरु गरेका छौँ। हामी चाहिँ यात्री पछाडिको नेपालमा च्यासिस पनि आफै इन्ग्रेभ गरेर भेहिकल उत्पादन गर्ने एउटा मेटाइभी भन्ने कम्पनी हो, एउटा ब्रान्ड हो भन्छु म है। अनि अब मेटाइभी ब्रान्ड त आयो, कसरी प्रमिस गरेका छौँ त भन्दा यहाँ एकैछिनमा हजुरहरूले त्यो टाइसिट पनि हेर्नु भएको छ प्रोग्रामको, हाम्रो जुन चाहिँ कस्टमरहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ हामीले एटलिस्ट सर्भिसिङलाई हामीले हाम्रो रिसर्चमा देख्यौँ इभीमा चाहिँ सर्भिसिङ भएन, पार्ट्सहरू पाउँदैन अनि ट्रस्टी भएन भन्ने कारणले त्यसलाई हामीले अलिकति उ गर्न खोजेका छौँ, होइन? अनि त्यही अनुसारको हामीले सर्भिसहरू दिइरहेका छौँ, अहिले कस्टमरबाट पनि थाहा हुन्छ। त्यही भएर नि हामीले के गरेका छौँ भने आजदेखि चाहिँ मैले अलिकति डिफ्रेन्टली हाम्रो जति पनि साथीहरू हुनुहुन्छ अथवा लिइसक्नु भएको छ भेहिकलहरू, उहाँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने पहिला चाहिँ एउटा मात्र नम्बर थियो हाम्रो कस्टमर सपोर्टको, अब चाहिँ डाइरेक्ट मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले अर्को एउटा नम्बर एड अन गरेका छौँ। कुनै अलिकति त्यस्तै इस्युहरू आइहाल्यो भने चाहिँ हामी 24 आवर्स सल्भ गर्छौँ। अनि त्यसको लागि चाहिँ हामीले कस्टमर सर्भिसमा अर्को एउटा प्लस नम्बर एड अन गरेका छौँ सपोर्टको लागि है। मेटा इभीले चाहिँ स्टार्टिङमा हामीले जसरी दुईवटा मात्रै प्रडक्ट लन्च गरेका थियौँ, त्यो प्रडक्टहरू चाहिँ त्यस्तो हामीले मार्केटमा रिसर्च गर्दै जाँदा, काम गर्दै जाँदाखेरि दुईवटा मात्रै प्रडक्टले पुग्छ होला भन्ने थियो। तर त्यो प्रडक्ट भन्दा पनि अब हामी के छौँ त भन्दा कोही 20 वर्षको मान्छेलाई पनि एउटा प्रडक्ट चाहिएको छ, अनि त्यही मान्छे 60-65 वर्षको मान्छेलाई पनि चाहिएको छ, अनि उहाँहरूको डिमान्ड अनुसारको हामीले प्रडक्ट भेरिएसन गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले काठमाडौँमा फेरि अर्को दुईवटा भेहिकल के अरे दुईवटा मोडल लन्च गऱ्यौँ, जसको नाम चाहिँ हामीले एउटा मेरो भनेका छौँ, अर्को एउटा यात्रा भनेर राखेका छौँ, होइन? अनि यो रजिस्ट्रेसनको प्रोसेसमा छ, मलाई लाग्छ अब हामीले 1-1.5 महिनामा हामीले लन्च गर्न सक्छौँ। अब साथीभाइहरूलाई चाहिन्छ भने टेस्ट राइड पनि गर्नुभयो होला सायद। अनि यसको धेरै फिचर्सहरू हामीले एड अन गरेका छौँ। अनि त्यो फिचर्सहरू एड अन गर्दै गर्दा चाहिँ टेस्ट राइडहरू गर्न सक्नुहुनेछ, इन्स्टलहरू भिजिट गर्न सक्नुहुनेछ, सोरुमहरू भिजिटहरू गर्न सक्नुहुनेछ। अनि हामी चाहिँ यो चाहिँ काठमाडौँ भ्यालीको फोकस भयो। अनि यही प्रोडक्टलाई लिएर हामी पोखरा छिट्टै जाँदैछौँ। तपाईँहरूले अब हामीलाई फलोअप गरिराख्नु भयो भने एक महिनाभित्र नै पोखरामा अर्को सोरुम भएको पाउनुहुनेछ 1-1.5 महिनामा। अनि यो चाहिँ काठमाडौँ भ्याली र पोखरा भ्यालीलाई नै हुने गरी बनाएको प्रोडक्ट चाहिँ पहिला भएको दुईवटा प्रोडक्ट र अहिले भर्खर मैले नाम भनेको दुईवटा प्रोडक्ट भयो। तर हामी तराईको सबै मेजर सिटीमा अर्को 5वटा मोडल लिएर जाँदैछौँ, होइन? भनेको अब चाहिँ के भयो त भन्दा मेटाइभी काठमाडौँमा मात्रै स्टक भएर बस्नेवाला छैन। अनि उसले चाहिँ यो सर्भिस बढाउँदै गर्दा अनि क्यापासिटी बढाउँदै गर्दा उसले मार्केट क्यापिटलाइजेसन पनि बढाउनुपर्छ भन्ने आस्पेक्टलाई हेरेर अनि सबै मेजर सिटीमा डिलरसिप लिँदैछ। अनि हाम्रो मेन फ्याक्ट्री चाहिँ अब चितवनमा ट्रान्सफर हुँदैछ, जुन चाहिँ अलिक ठुलै फ्याक्ट्री हुँदैछ है। त्यही भएर जो जसले चाहिँ मेटाइभी लिइसक्नु भएको छ, कति चाहिँ हाम्रो कस्टमरहरूले पनि मेटाइभी त लियो, कम्पनी कहाँ छ के छ, अब त्यहाँ सोरुममा गएर एउटा भाइले एकदम इम्प्रेसिभ कुरा गर्यो होइन, अनि त्यसपछि मैले लिइहालेँ, तर अब सर्भिसिङ पनि ठिकै छ, तर कन्टिन्युसन कति हो भन्ने कुरा चाहिँ अलिक कन्फ्युजन छ भन्ने कुरा, त्यस्तो कुराहरू पनि मार्केटमा देखिन्छ। यो अभियस पनि छ होइन, ट्रस्टको हिसाबले पनि। तर उहाँहरू जो जसले लिइरहनु भएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद भन्छु र अनि फेरि तपाईँहरू चाहिँ ढुक्क हुन पनि अनुरोध गर्दछु होइन। अनि त्यो हुँदै गर्दाखेरि अहिले के गर्दैछ भन्दा मेटाइभीले चाहिँ एउटा लोयल्टी कार्ड भनेर इस्यु गरेको छ है। लोयल्टी कार्ड भने चाहिँ के हो भने हाम्रो चाहिँ हामी देख्दाखेरि एकदमै लोयल देख्छौँ, तर इकोनोमिकली फेरि हामीलाई एउटा खालको सस्टेनेबिलिटी पनि चाहिँदो रहेछ। अनि जसले हाम्रो मेटाइभी चढ्नु भएको छ उहाँहरूले म रेकमेन्ड त गर्थेँ, तर रेकमेन्ड गरे बापत मैले चाहिँ के पाउँछु त, मेटाइभी तपाईँको त चढेको छु होइन, अथवा मैले रेकमेन्ड गर्दा त्यो रेकमेन्ड गर्ने मान्छेलाई चाहिँ के हुन्छ त होइन। अनि हामीलाई त्यो एउटा ग्यापिङ, अब त्यो एक्सपिरियन्सको ग्यापिङ पनि होला। अनि त्यसले गर्दाखेरि हामीले यस्तो खालको एउटा मेटाइभी कार्ड भन्ने यो गरेका छौँ। यसको भित्रपट्टि एउटा सानो कार्ड छ, अनि यो चाहिँ युनिक नम्बर हुन्छ। अनि यो युनिक नम्बरले चाहिँ जो जसले युज गर्नुभएको छ उहाँहरूले त उहाँहरू कन्फिडेन्ट भएर आफ्नो मान्छेलाई त रेकमेन्ड गर्ने हो होइन, अनि उहाँले पनि त्यो कन्फिडेन्ट बिल्डअप गर्नु पर्यो। अनि यो कार्डमा चाहिँ तपाईँहरूले कसैलाई पनि त्यो हुन्छ नि, मसँग चाहिँ यो कार्ड छ अनि यो कार्डले चाहिँ यो काम के अरे तपाईँ लिएर जानुभयो भने मेटाइभीको उसबाट चाहिँ डिस्काउन्ट पाउनुहुन्छ भनेर भनिराख्नु परेन कि। तर के हो भने डिस्काउन्ट उहाँले पाउँदै गर्दा यता उहाँले पनि अनलिमिटेड अफरहरू अथवा हाम्रो के के अफरहरू निक्लिरहेको हुन्छ, त्यो अफर चाहिँ हामीले लिमिटेड मान्छेलाई दिने होइन। जस्तो कि अहिले हामीसँग 29 जनाले किन्नु भएको रहेछ, 29 जना मान्छेले हाम्रो कस्टमर सेटिस्फाई हुनुभयो भने त त्यो नै हाम्रो लागि ठुलो कुरा हो। 29 जना मान्छेले त उहाँहरूले त हामीलाई रेकमेन्ड गरिदिनुहुन्छ। त्यही भएर जसले लिइसक्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले मेटाइभी लोयल्टी कार्ड भनेर इस्यु गरेका छौँ। यो लोयल्टी कार्ड इस्युको यसको उहरू चाहिँ भनौँ न यसको फाइदाहरू चाहिँ अहिले के के छ, हाम्रो मार्केटिङ टिमबाट अथवा जो जसले लिनु भएको छ उहाँहरूलाई टेक्स्ट आउँछ, त्यो अनुसारको काम हुन्छ। अनि पछि फेरि केही अपग्रेड भयो, प्लानिङहरू आयो, एक्सचेन्जको अर्को ठुलो अफरहरू आयो भने पनि यो हुन्छ होइन। त्यही भएर यो चाहिँ लिइसक्नु भएको साथीहरूले, हाम्रो ग्राहकहरूले चाहिँ बढी हामीलाई रेकमेन्ड गरिदिनुहुन्छ भन्ने आशाले हामीले यो लन्च गरेका छौँ। त्यही भएर मेटाइभीले अहिले गरिरहेको काम यो हो। अनि लक्ष्य के हो त भन्दा मेटाइभीको एउटै मात्रै लक्ष्य छ, काठमाडौँ भ्यालीमा अघि मैले भने जस्तै अरू जो जो पनि इभीबाट आइरहनु भएको छ उहाँहरूले नै गरे जस्तै गरी हामीले पनि इभी बेच्ने र काठमाडौँ भ्याली मात्र नभएर नेपाललाई नै ब्याक टु नेचरमा फर्काउने र तपाईँहरूसँग सधैँभरि बस्ने होइन। अनि त्यसपछि सधैँभरि यही प्रडक्टको बारेमा काम गर्ने, रिसर्च गर्ने, डेभलपमेन्टमा लाग्ने, अनि तपाईँहरूकै सपोर्टले नै।
म चाहिँ सुबोध राउत, मेटाइभी इट्याङको युजर छु। अहिले मलाई साह्रै नै खुसी लागेको छ यो मेटाइभी परिवारको एउटा हिस्सा बन्न पाएकोमा। यो म चाहिँ अलिअलि यो इट्याङको विषयमा मेरो एक्सपिरियन्सहरू हजुर कहाँ सेयर गर्न गइरहेको छु। एक्सपिरियन्सको कुरा गर्दै गर्दा यो इट्याङको मोडल, बिल्ड क्वालिटीको विषयमा अलिअलि भन्न चाहन्छु। र म जहाँ जान्छु यसको डिजाइनको विषयमा यो कुन मोडल हो, कहाँबाट किन्नुभयो भन्ने कुराहरू मलाई चाहिँ धेरै प्रश्नहरू गर्नुहुन्छ बजारमा। र यी प्रश्नहरूले गर्दा चाहिँ यो यसको जिज्ञासा, यो मेटाइभी चाहिँ प्रति चाहिँ ग्राहकको आकर्षण देख्दा मलाई खुसी लागेको छ। र मेटाइभीको पावर र पर्फर्मेन्सको कुरा गर्दै गर्दा यो काठमाडौँको उकालो ओह्रालो, यो ट्राफिक जामको बजारमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स छ। र म विगतमा KTM RC, NS 200 जस्ता बाइकहरू चाहिँ चलाइरहेको थिएँ र अहिले यो मेटाइभीको इट्याङ मोडल चलाउँदाखेरि मलाई ती बाइकहरूको भन्दा पनि यो इट्याङको चाहिँ पर्फर्मेन्स राम्रो लाग्न थालेको छ र यसको एकदमै राम्रो छ भन्ने हो। र इट्याङ चाहिँ बजारमा सबैभन्दा उत्कृष्ट मोडल जस्तो लाग्छ मलाई।
तर यो फेरि चढिसकेपछि अरू चढ्नु मन लाग्दैन। यति के भन्ने अब एकदम चलाउनै मजा के, एकदमै एकदम फ्लेक्सिबल, साइकल चलाएको जस्तो एकदम हल्का हल्का फिल हुने। अरू बाइक त अलिक हेभी फिल हुन्छ नि, तर यो चाहिँ एकदम हल्का। अनि घरमा पुरानो बिउ पनि छ, अब कहीँ जानु पऱ्यो भने तिनजना जानु पऱ्यो भने दुईवटा लानु पऱ्यो, अनि हामीलाई पर्छ, ऊ यी चलाउने मलाई बिउ लैजाऊ भने म तिमी बिउ लैजाऊ म यी चलाउँछु भनेर। किन त्यो यो मेटा इभी चाहिँ एकदम कम्फर्ट छ क्या चलाउन। र मैले बनेपामा पनि, अब बनेपामा त्यो एउटा सिङ्गल छ, सबैले हेर्छ, तपाईँको एकदम म सिफारिस पनि गर्थेँ, मैले उहाँहरूलाई भनेको थिएँ, प्रमिस गरेको थिएँ, म 3-4वटा चाहिँ मेरोबाट आउँछ है भनेको, तर म आफैले त्यो ब्याट्री दुःख खाएर मैले कसैलाई पनि भनिनँ। मैले कसैलाई पनि ल यो यस्तो राम्रो छ भनेर चाहिँ भनिनँ। तर अब चाहिँ म भन्नेवाला सायद छु। अब चाहिँ म तपाईँहरूलाई पनि यो परिवारसँग गाँसिएको नाताले यसको प्रमोट गर्नु मेरो पनि एउटा धर्म भएको नाताले I will try my best to promote it. Thank you सबैलाई।
नमस्ते सब सम्पूर्णलाई, मेरो नाम चाहिँ प्रवीण थापा। र अहिलेको यो महँगी बढे अनुसार मलाई इभी स्कुटर लिन चाहिँ एकदम धेरै उत्सुकता जागेर आयो होइन। अनि मैले यो इभीको लागि धेरै ठाउँमा पनि गएँ, म धेरै ठाउँ पनि बुझेँ, तर मैले एबाउट 10वटा इभी स्कुटरहरू चाहिँ मैले टेस्ट राइड गरेँ कि मार्केटमा जाँदाखेरि। त्यतिखेर मलाई यो मेटा इभी भन्ने कुरा चाहिँ थाहा थिएन। र जाँदै गर्दा जमलको एउटा सोरुममा चाहिँ मैले एउटा यो मेटा इभी भन्ने ठ्याक्क गएँ र भिजिट पनि गरेँ। र उहाँहरूले मलाई के भन्नु भन्दाखेरि यो टेस्ट राइड गर्नको लागि प्लस मेटा इभीको बारेमा अलिकति मलाई थप जानकारी पनि दिनुभयो होइन। र मैले टेस्ट राइड पनि गरेँ। टेस्ट राइड गर्दाखेरि एकदमै मलाई धेरै यसमा के उ भयो भन्दाखेरि पावरको लागि चाहिँ एकदम बेस्ट लाग्यो। सुरुमै मलाई एट्र्याक्टिभ नै मलाई पावरले बनायो। र अर्को भनेको चाहिँ मलाई यसको वारेन्टीमा लाग्यो के। र म धेरै ठाउँमा बुझ्दै गर्दाखेरि इभीमा मलाई जहिले पनि ब्याट्रीमा 1 वर्ष र मोटरमा चाहिँ मलाई जम्मा 2 वर्षको लागि मात्र वारेन्टी दिएको थियो। र यो मेटा इभीकोमा चाहिँ मलाई 5 वर्षको वारेन्टी दिँदाखेरि चाहिँ एकदम धेरै मलाई यो मेटा इभीप्रति धेरै आकर्षित बनाइदियो के। र यसको मलाई पावरदेखि लिएर लुक्सदेखि लिएर अहिलेको लागि चाहिनेको लागि होइन, आफू पनि अब एउटा 150 बाइकहरू चलाइरहेको देख्दाखेरि ठ्याक्कै त्यसकै रेन्जमा र यसको जुन पिकअप पफर्मेन्स चाहिँ एकदम बेस्ट लाग्यो मलाई। र मैले अरू चाहिँ धेरै टेस्ट राइड गर्दाखेरि अर्को चाहिँ लुक्सहरू भन्दा पनि यसकोमा मलाई धेरै एट्र्याक्टिभ लाग्यो। मैले यो लिनको लागि चाहिँ 5चोटिको सोरुम भिजिट गरेर मैले यही नै स्कुटर रोजेँ। र तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले मेटा इभीको जस्तो 5 वर्षको वारेन्टी र ब्याट्रीमा र पर्फर्मेन्समा जस्तो बेस्ट चाहिँ मलाई र प्राइसमा पनि अलिकति बेस्ट नै पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नु, तपाईँहरूलाई मेटा इभी दिँदाखेरि कुनै पनि रिग्रेट फिल हुन चाहिँ दिँदैन हाम्रो मेटा इभीको, मैले त्यो चाहिँ मलाई फिल भयो होइन। र म चाहिँ अब अहिलेको उसमा के भन्छु भन्दाखेरि तपाईँहरूको लागि पावरको लागि चाहिएको छ भने चाहिँ मेटा इभी नै एकचोटि टेस्ट राइड गर्नुहोस् र लिनुहोस् भनेर जानकारी गराउँछु। हस् त, धन्यवाद।